बल्ल बल्ल खोलियो साथीहरू। यो चाहिँ नयाँ ट्युब है, अब नलाई नहुने भयो किनकि अब हामी चाँडै जान लागेको छौँ नि त उता कन्याम पनि, त्यो कारणले भएर बिचबाट यहाँ दुलो परेपछि केले हान्ने छु यत्रो यारी पुरै भइरहेको छ पुरानो ट्युबमा फेरि। म त दाइ हल्का यो मन्दिरको बारेमा यसो मेला कहिलेदेखि लाग्छ भनेर बुझ्नु आएको नि दाइ।
धेरै राम्रो कुरो है कुरामा अघि बढ्नु भनेको एकदम भाइ राम्रो कुरो हो होइन।
हो, गुड, आरामै हुनुहुन्छ एकदम मेरो दाइ। के छ दाइ, ठिक छ दाइ? ल दाइ जस्तो छ हो अब। हेलो, के छ के छ के छ, welcome to the TXT Mom vlogs, new day new vlogs. आजको मेरो ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। र साथीहरू हिजो चाहिँ मैले एक दिन भिडियोलाई ग्याप गरेँ किनकि जानुको लागि साथीहरू बाइक थिएन। साथीहरू यहाँ हेर्नु न मेरो बाइकको हालती पम्चरी, हिजो कि अस्ति भर्खर मात्र बनाएको जस्तो लाग्छ, नहुने रहेछ नि। त्यत्रो टेक्निक लाएर साइकलको नजल साइकलको भल्टु हालेर बनाएको थियो साथीहरू, त्यही पनि भएन। अनि र अहिले चाहिँ मैले नयाँ ट्युब लिएर आएँ अघि मैले पाडादेखि गएर। ल त साथीहरू आज चाहिँ भ्लग मेरो हाम्रो नजिकैको हाम्रो किराँत मन्दिर, म किराँत मन्दिर जानेछु र त्यहाँको बारेमा थोरै भिडियो पनि बनाउनेछु। र स्पेसली मेला लाग्नु लागेको छ साथीहरू, हाम्रो यो 1 गतिदेखि लाग्छ भन्दैछु। म सबै कुरो तपाईँहरूलाई उतै गएर भन्ने छु। र पहिलो कुरो साथीहरू म बाइक बनाउनु जाँदैछु है अब, किनकि अब हामी चाँडै कन्याम ट्रिप पनि जानु लागेको छौँ। त्यो कारणले अब यस्तै हो भने त बिचमा धोका दियो भने त गाह्रो हुन्छ साथीहरू। त्यो कारणले अब ट्युब सिउले अब आफै गएर फिट गर्छु, आफै आफै सब गर्ने हो किनकि अङ्कल अब छ छैन, पैसा माग्छ, पैसा छैन साथीहरू। यति गाह्रो भइरहेछ कि यति गाह्रो माग कसम भनेर व्याख्या गर्नु सकिँदैन, न पैसा छ न केही छ यार, गाह्रो भइरहेको। त्यो कारणले साथीहरू तपाईँहरूलाई एकैछिनमा ओइ के कहाँ हिँडेको तिमीहरू? मेरो साथी चाहिँ है हाम्रो साधुहोलीमा जाँदाखेरि मैले एकचोटि भिडियो पनि बनाएको थिएँ। र साथीहरू टक्क लाएर अब म निक्लिन्छु, त्यहाँ गएर नै बनाउँछु किनकि ओभरै गाह्रो भइरहेको साथीहरू, पैसा नभएपछि ओभरै गाह्रो हुने रहेछ। त्यो कारणले यस्तै छ। बाइक पनि फोहोरै फोहोर छ मेरो वान पिस बाइक है साथीहरू। र साथीहरू अब बिस्तारै यसलाई चाहिँ म कुदाएरै जानुपर्ने हुन्छ किनकि त्यहाँसम्म अब ट्युब त त्यसै पनि माया मार्नु नै पर्ने हुन्छ, त्यो कारणले। ल त है आज किराँत मन्दिर जानेछु साथीहरू, तपाईँहरूलाई म शिवजी देखाउँछु, शिवजी ओम नमः शिव है। ल त अब म यहाँबाट निक्लिन्छु साथीहरू। ए अब माथि ट्याङ्कीमा बस्ने अनि लाग्दिने। ल हिँड्ने अब चाहिँ बिस्तारै जानुपर्ने हुन्छ किनकि म ट्याङ्कीमा बसिरहेको छु, किनकि अब यता तल पछाडि बसौँ भने त भार पर्छ नि त, त्यो कारणले ट्याङ्कीमा झन्डा फेरि पिच छ क्या, त्यो कारणले ट्याङ्कीमा बस्दा आम्मो चक्का हल्लिएको यार। पहाडी यहाँ छ, कोही पनि रहेन यार, नभए त मलाई यो घरमा सधैँ गरेर बोलाउँछु। ट्याङ्कीमा आएँ, ट्याङ्कीमा पहाडी बस्नु नभएपछि यतै माथि झन्डा पिच छ कि साथीहरू, त्यो कारणले हुन्छ, नभए त भटपटेमा भनेपछि यो हो नि त स्वाग होइन साथीहरू। यतिको त हुनु पर्यो नि, के कसो हो? ओ माया फटफटेमा घुमाइला छु तिमीलाई। ल साथीहरू तपाईँहरूलाई म त्यहीँबाट भेट्ने छु है। फेरि पनि आइपुग्यो होइन साथीहरू। अब चाहिँ म यसलाई एक्लै एक्लै नै बनाउनु पर्ने हो, अङ्कल छैन, अङ्कल नभएको कारणले अस्ति नै अङ्कलले नै बनाइदिएको थियो, साइकलको भल्टु हालेर बनाएको थियौँ साथीहरू। अब झन्डा यहाँ चाहिँ नजिकै भएको कारणले केही यस्तो पम्चर सम्चर हुँदा चाहिँ बनाउनु सम्भव हुन्छ साथीहरू, नभए त उतै पुग्नुपर्ने हुन्छ। कुन कुनले हुन्छ फेरि यहाँ नटहरू पनि खासै एभाइलेबल छैन, एउटा यसले हान्नुपर्ने हुन्छ अनि एउटा यसले, अनि यसले घुमाउने। अब पछाडि घोरामा त अलिकति सजिलो हुन्छ, नभए त गाह्रै हुन्छ साथीहरू। ल त अब मोबाइल होल्ड ओके परे होल्डर पक्रिने यो स्ट्यान्ड पनि ल्याएन। अब थोरै यताउति सर्टसुट बनाउँछु अनि म तपाईँहरूलाई किराँत मन्दिरतिर निक्लिनेछु। बल्ल बल्ल साथीहरू यति चाहिँ खोलियो होइन। ए मेरो बाइकको त खतरा रहेछ यार, स्टिलको छ यार, हेर्नु न आम्मामा। चक्का चाहिँ खोलियो, अब अरू बिस्तारै खोल्ने, किनकि होल्डरले होइन साथीहरू, नभए तपाईँहरूलाई मजाले देखाउने थिएँ म। अब चाँडै चाँडै सक्नुपर्ने हुन्छ साथीहरू। अनि म यसो फ्रेस फ्रेस भएर डाइरेक्ट किराँत मन्दिर जानेछु है। ओके, अहिलेको अवस्था यस्तो छ, आफै मिस्त्री। बल्ल बल्ल खोलियो साथीहरू। यो चाहिँ नयाँ ट्युब है, अब नलाई नहुने भयो, किनकि अब हामी चाँडै जान लागेको छौँ नि त उता कन्याम पनि, त्यो कारणले भएर बिचबाट यहाँ दुलो परेपछि केले हान्ने छु यत्रो यारी, पुरै भइरहेको छ। पुरानो ट्युब चाहिँ यो हो, अब यो नफेरि नहुने भयो क्या साथीहरू, किनकि अब हामी टाढो हिँड्नु लागेको छौँ, भरे बिच बाटोमा अब पारो भन्दा एकचोटि काँटीहरू पनि हेर्नु पऱ्यो, फेरि होल्डर पनि ल्याइन क्या साथीहरू, त्यो कारणले अलिक गाह्रो गाह्रो भयो। काँटीहरू त केही छैन यहाँ। ल अब नयाँ ट्युब हाल्ने है। ल साथीहरू, बाइक पनि बनाइसक्यो होइन, अब यताउति गएर पङ्चर पनि बनाइयो, टायर ट्युबै नयाँ हालिदिएको। अब यति भएपछि त हामी सकुशल सायद कन्याम पुग्छौँ होला। ल साथीहरू, अब म घर जान्छु होइन, घर गएर अलिकति चस्मा घरमै छ आन्टी। अब हाँ आफै बनाएको साथीहरू, किनकि पैसा नभएको कारणले अङ्कललाई मैले लगाइनँ। अस्ति पनि अङ्कलले बनाइदिनु भएको थियो, 150 रुपियाँ लागेको थियो त्यतिखेर चाहिँ, त्यो पनि बल्लले बनेको हो क्या त्यतिखेर पनि। त्यो कारणले अहिले त पैसै थिएन, त्यो किन्दा किन्दै पैसा सकिहाल्यो। नयाँ लगाइदिएको भए त्यतिखेर नै पैसा जोगिन्थ्यो साथीहरू, नयाँ लगाइएन। अब यस्तै छ साथीहरू। ल त अब घर जान्छु होइन, टक्क घर गएर हातखुट्टाहरू धोएर टाउको साउको धोएर निक्लिन्छु है त। ल साथीहरू, एकछिन आएर रेस्ट सेस्ट पनि गरियो, कपाल सपाल धोइयो, अनि टक्क भेष सेस फेरेर अब तपाईँहरूलाई म अब किराँत मन्दिरतिर लागेँ साथीहरू। ल बाई बाई कसैले अब लाग्यो, एकछिन रेस्ट पनि गरियो, रेस्ट सेस्ट गरेर पनि टक्क बिस्तारै जाउँ न त भनेर अनि लाग्यो। मेला लाग्छ भन्दै गरेको सुनेको साथीहरू त्यहाँनिर, यो आउने 1 गते फागुन 1 गतेदेखि 3 गतेसम्म लाग्छ भन्दैछ। कति गते अब सम्म इन हुने कन्फर्म चाहिँ मलाई थाहा छैन, त्यही पनि तपाईँहरूलाई म जानकारी गराइ नै हाल्नेछु कति गते लाग्छ, के कति गते हुन्छ। स्टार्ट त 1 गतेदेखि नै हो है, फागुन 1 गतेदेखि नै हो, 3 गतेसम्म भन्दैछ भन्नु चाहिँ, तर त्यो 3 गते पनि कन्फर्म हो होइन, त्यो मलाई थाहा छैन। त्यही कारणले जाँदैछु है साथीहरू। बाइक चाहिँ आफै बनाइयो, पैसा पनि छैन, के गर्ने, यस्तै छ साथीहरू। आज चस्मा हालिदिएको फेरि हो। ल साथीहरू, तपाईँहरूलाई बिस्तारै हामी यता जाने लेकुवा चोकमा गएर देखाउँछु तपाईँहरूलाई, लोकेसन पनि देखाउँछु। अब यहाँ हाम्रै गाउँबाट हेर्दै हुनुहुन्छ भने त तपाईँहरूलाई अब थाहा भइ नै हाल्छ, तर टाढाटाढाबाट हेर्दै हुनुहुन्छ भने चाहिँ लोकेसन पनि चाहियो न तपाईँहरूलाई। मैले त बबाल बबाल लाग्छ, अहिले चाहिँ त्यस्तो लाग्दैन। हेलो हेलो, ठिक छ? ठिक छ ल, okay done, okay done, okay done. त्यस्तो अब उहाँ बाहिर टाढाटाढाबाट हेर्नु हुनेलाई चाहिँ थाहा हुँदैन नि त, त्यो कारणले हल्का है त। लेकुवा चोक आइसके। कता हिँड्नुभएको दाइहरू?
अनि
रोक्नु न, रोक्नु, रोक्नु न दाइ, कता हिँड्नुभएको?
दोकान हिँड्दै गरेको
दोकान के किन्नु जानुभएको?
किन्नु त आफ्नो घर।
दाइ यहाँ मेला कति गतेदेखि सुरु अरे तपाईँलाई थाहा छ?
मेला 3 गतेदेखि हो।
1 गतेदेखि कि 3 गते?
3 गते हो।
3 गतेदेखि चाहिँ कति गतेसम्म?
बजी होइन, एक दिने मेला हो।
एक दिन, एक 3 गते मात्र लाग्यो?
3 गते मात्रै हो।
होइन होला?
एकै दिन।
कन्फर्म?
कन्फर्म।
ल थाहा भयो, धन्यवाद दाइ तपाईँलाई। मलाई थाहा थिएन, झन्डै मैले अल्टर भन्दैछु होइन, ठ्याक्क दाइहरूलाई पनि देखेँ अनि मैले रोकेँ। हाम्रो यो मेला जाने बाटो चाहिँ त केर्खादेखि आउँदा सिधै माथि छिर्दाखेरि यो लेकुवा चोक भन्ने छ, लेकुवा चोक चुलाचुली 2, त्यसपछि चाहिँ त्यो अलिकति किराँती भाषामा लेखेको छ आएन होइन, ठ्याक्कै लेकुवा चोक भनेर हेरेर आउनु होला, त्यहाँदेखि सिधै अलिकति पर मात्र हो, तर 3 गते मात्र लाग्छ भन्दैछ। जाउँ न त जाउँ, एक हो है साथीहरू। अब उतै गएर भेटिदिउँ होला। यहाँदेखि सिधै अलिकति खोला आउँछ, त्यसपछि डाइरेक्ट देखिहाल्नुहुन्छ सेतो मन्दिर छ, मतलब सेतो गेट छ, त्यसपछि तपाईँहरूलाई याद भइ नै हाल्छ।
पहिले चाहिँ बब्बाले लाग्थ्यो, पहिले बब्बाले लाग्थ्यो, तर अहिले चाहिँ त्यस्तो लाग्दैन अरे। ओह मेरो ब्याग झर्छ है फेरि। बाबा एक हातले हो जस्तै हो साथीहरू, फेरि म त डराउँदिनँ। अब हामी चाँडै कन्याम ट्रिप जाँदैछौँ साथीहरू, यही बाइकमा तान्नु पनि तान्छ यो बाइकले, मलाई तान्छ भन्ने पुरा विश्वास छ। त्यही कारणले लानु लागेको छु साथीहरू। झन्डा सन्डा लाएर लगिदिने हो साथीहरू कन्याम ट्रिप त बाइकलाई त। साथीलाई पनि एउटा हेलमेट लगाइदिने अनि सर आसाला यो झोलालाई के भएको अरे। यहाँ चाहिँ मेरो हल्का स्टिक छ, थोरै तपाईँहरूलाई स्टिकबाट पनि देखाइदिन्छु भनेर स्टिक पनि बोकेको छु है साथीहरू। ल साथीहरू, म चाहिँ मन्दिर पनि आइसकेँ। हाम्रो किराँत हाङसाम सामह्योक म्योक माङहिङ लेखिरहेको छ। अब खासै त्यस्तो मजाले चाहिँ पढ्न आउँदैन। अब मेरो बाइक चाहिँ त्यहीँ होस्, स्टिक सिस्टिक मलाई केही नचाहिने रहेछ, किनकि स्टिकको प्रब्लम छैन। त्यो कारणले म चाहिँ छिरेँ मन्दिरको। दामी छ यिनीहरू चाहिँ, दामी लाग्छ है मलाई चाहिँ। हेरौँ मूर्तिहरू चाहिँ बबाल। यहाँ शिवजीको छ मेन मूर्ति चाहिँ। हाम्रो गाउँले दाजुहरू यता हुनुहुन्छ। दाइ यहाँ त मेला त एक दिन मात्र लाग्ने पो रहेछ त होइन?
हो, एक दिन मात्र अरे,
कति 3 दिन? कति गतेदेखि हो? 1 गतेदेखि 3 दिन, अन्तिम 3 गते।
3 गते लाग्छ।
अन्तिम 3 गते, ठुलो चाहिँ 3 गते रहेछ। नभए 1 गतेदेखि सुरु, मैले सही नै भनेको रहेछु तपाईँहरूलाई। 1 गतेदेखि 3 गतेसम्म, 3 गते चाहिँ भव्य एकदम ठुलो अन्तिम शिवजीको मूर्ति चाहिँ खतरा छ है। फेरि हाङसाङ बवाल। यहाँ यो मूर्तिहरूको नाम मलाई त कति प्रायः चिन्दिनँ, त्यो कारणले। प्रथम श्रीगङ्गा। म त शिवजी मात्र चिन्छु कि अलिकति भनौँ न उहाँहरूलाई चाहिँ अलिकति अब चिन्नु गाह्रै हुन्छ होइन, किनकि म त्यस्तो पहिलो पुस्ताको पनि होइन। उहाँ चाहिँ यलम्बर होला अनि खोयो थाहा छैन हौ खासै मलाई त, तर बबाल बबाल छ स्ट्याचुहरू चाहिँ। हल्का यहाँ गोडमेल पनि हुँदै रहेछ है, सजाउनु थाल्दैछ हाम्रो आयोजक दाईहरूले, समिति दाईहरूले। बबाल छ जे होस्। ल त साथीहरू सुनिहाल्नुभयो होला, यो फागुन 1 गतेदेखि 3 गतेसम्म, 3 गते चाहिँ भव्य ठुलो एकदम लाग्ने रहेछ। तपाईँहरूलाई पनि हार्दिक निमन्त्रणा छ भन्न चाहन्छु यही भिडियोबाट। ल त म जहाँ आउँछु भनेको थिएँ त्यहाँ पनि आइहालेँ नि साथीहरू। अनि भिडियोलाई धेरै लम्ब्याउनु पनि चाहिनँ। भ्यू पोइन्ट चाहिँ यस्तो छ। मेला चाहिँ खासमा यो चौरमा यहाँ टेन्ट पनि टाँगिरहेको छ, म बाहिर गएर देखाउँछु है। यहाँ अनि यहाँनिर चाहिँ वाचनहरू हुने। खासमा चाहिँ मेला चाहिँ यहाँ लाग्ने हो क्या साथीहरू। पहिले त भव्य लाग्थ्यो होइन, अहिले चाहिँ एक समय त कोरोनाको बेला भएको थियो नि, त्यहाँदेखि चाहिँ अलिकति मान्छेहरू खस्किएको, नभए त यहीँ लाग्थ्यो क्या। बब्बाल लाग्छ यहाँ चाहिँ मेला, कस ठुलो लाग्छ एकदम। तर अहिले चाहिँ त्यस्तो लाग्दैन, खोइ के भएर होला। I hope ठुलै लागोस् भन्न चाहन्छु चाँडै, किनकि आफ्नो गाउँठाउँको मेला भनेको। भन्नु न दाइ, आएँ म। के छ दाइ, ठिक छ? हाम्रो ह्यान्डसम दाइ बुलेटमा फेरि। म त दाइ हल्का यो मन्दिरको बारेमा यसो मेला कहिलेदेखि लाग्छ भनेर बुझ्नु आएको नि दाइ।
ठिक छ, ठिक छ हाम्रो भाइ, धेरै राम्रो कुरो है भाइ।
हो,
यस्तो कुरोमा अघि बढ्नु भनेको एकदम भाइ राम्रो कुरो हो होइन।
गुड, आरामै हुनुहुन्छ एकदम मेरो दाइ।
ठिक छ नि मेरो भाइ?
के छ दाइ, ठिक छ? हाम्रो दाइ लजाए जस्तो छ हो। अब
हो।
मेला यहाँ कहिलेदेखि लाग्छ भनेर 1 गतेदेखि 3 गतेसम्म, 3 गते अन्तिम रहेछ होइन
3 गते ठुलो हो भाइ।
दाइ? के कस्तो केही ल्याउने विचारहरू केही छ यस्तो? यता थाहा छैन दाइहरूलाई नि।
छ नि भाइ, किन नहुने र?
के छ, के के छ दाइ भनिदिनु न त।
के के छ अब?
भर्सक आयोजकमा हाम्रो दाइ पनि पर्नुहुन्छ।
त्यो त अनि पढ्नु पर्यो भाइ। अब जस दाइको जस आउँदैछ भाइ गानाहरू।
ऱ्यापर दाइ हाम्रो कहिले आउँदैछ दाइ?
अब यही फागुन 3 गते ठुलो मेलाको दिन 3 गते नै छ होइन।
यहाँनिर नै,
भव्य ठुलो छ, अब यहीँनिर हुन्छ।
यहीँ तपाईँको ऱ्याप
हुँदैछ।
सुन्दै हुनुहुन्छ नि मेरो भिडियो हेर्नेहरूलाई चाहिँ अवश्य हाम्रो दाइको ऱ्याप नेम चाहिँ दाइ अहिले भनिदिनु न त।
अब मैले नाम नै चाहिँ अब गरिहालेको छुइनँ, बनाइहालेको छुइनँ, तर पनि अब भनौँ न शानदार खालको छ गाना चाहिँ होइन।
गुड गुड मेरो दाइ, ल ओके, धन्यवाद मेरो दाइलाई। ल त हाम्रो दाइहरू अब यहाँनिर अन्तिम कहिले हुन्छ त्यो त्यतिखेर दाइको बवाल ऱ्याप सुन्नेछु। खासै त्यस्तो बोल्नै आउँदैन क्या साँच्चै भन्नुपर्दा। र साथीहरू भिडियो त्यस्तो लामो पनि बनाउनु चाहिएन होइन। यदि भिडियो चाहिँ अन्तिमसम्म हेर्दै हुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब सेयर पनि गरिदिनु होला। र भिडियोलाई माया पनि देखाइदिनु होला है साथीहरू। हस् त बाबाई मेरो अल युट्युब फ्यामिली,